सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ विश्व स्तनपान सम्बन्धी समाचारबाट। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। स्तनपानको महत्त्वबारे जानकारी दिन हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भने नारासहित यो दिवस मनाइँदैछ। कार्यस्थलमा स्तनपानको लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि बिदाको व्यवस्था गर्ने आवश्यकताबारे यस वर्षको नारा तय गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्ने आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। दुधमा रोग निरोधक तत्त्व हुन्छ, जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। डाक्टरका अनुसार शिशुलाई जन्मेको 1 घण्टामा स्तनपान गराउनुपर्छ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 6 महिना मुनिका 44% शिशुलाई मात्र स्तनपान गराउने गरेको पाइएको छ। यस्तै स्तनपानको अभ्यासलाई सुधार गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिन्छ। स्तनपान गराउँदा वार्षिक झण्डै 300 खर्ब रकम खर्च हुने अनुमान गरिन्छ। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने डाक्टरले बताएका छन्। शिशुको वृद्धि विकास र रोग प्रतिरोधात्मक क्षमताको विकासका लागि स्तनपान महत्त्वपूर्ण हुने गर्दछ। कुपोषण घटाउनको लागि स्तनपानले महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टरको भनाइ छ। धनुषाको मिथिला नगरपालिका स्थित न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलमा एक 6 वर्षीय बालक निर्घात कुटिएका छन्। धनुषाको मिथिला नगरपालिका बेङ्गा डावर स्थित स्कुलमा बालकले चकचक गरेको भन्दै स्कुलका शिक्षकले मरणासन हुने गरी कुटपिट गरेका हुन्। शिक्षकको कुटाइबाट बालकको पिठे, हात तथा घाँटीमा चोट लागेको छ। मिथिला नगरपालिका ढल्केबर बजार स्थायी घर भई न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 1मा पढ्दै गरेका सुजल कुशवाहालाई शिक्षकले निर्घात कुटपिट गरेका हुन्। सोमबार बिहान करिब 9 बजेको समयमा स्कुलमा बच्चाहरूले चकचक गरेको भन्दै शिक्षक मोहन महतोले निर्घात कुटेको अभिभावक ओम विक्रम कुशवाहाले जानकारी दिए। बालकलाई उदित गर्दै अभिभावक ओम विक्रम कुशवाहाले भने, अझै चकचक गर्छस्, किन्न चकचक गरेको, अझै बदमासी गर्छस्, बदमासी गरिस् भने यसरी नै पिटाइ खान्छस् भन्दै शिक्षक मोहन महतोले लाठीले हिर्काएका थिए। यसरी कलिला बालबालिकाहरूलाई हिर्काउन शैक्षिक मर्यादा विपरीत भएको कुशवाहाको भनाइ छ। यसरी ससाना अबोध बालकहरूलाई मरणासन हुने गरी कुट्ने हो? यति सानो बच्चालाई यसरी कुट्यो भने अर्को दिन स्कुल कसरी पठाउनु? कुशवाहाले 6 वर्षीय अबोध बालक कुट्नेलाई कारबाही माग गर्दै भने, स्कुलमा बच्चाले चकचक गरियोस् भन्दै कुट्न पाइन्छ? स्कुलमा हामी बच्चालाई केही सिक्न पठाउँछौँ अनि हाम्रो बच्चाले यसरी पिटेर पठाउने कहाँको न्याय हो? New horizon English boarding school Mithila नगरपालिकाकी उपमेयर सुनिता सिंह बुढाथोकीको हो। बारामा प्रहरी र स्थानीय बीच झडप भएको छ। जिल्लाको जितपुर सिमरा 16 टाङ्ग्यावास्तीमा मंगलबार स्थानीय र प्रहरी बीच भिडन्त भएको छ। इलाका प्रहरी कार्यालय निजगढबाट खटिएको प्रहरी टोलीले हतियार रहेको शङ्कामा छापा मारी पक्राउ गरेका 35 वर्षका सागर लामालाई प्रहरी कार्यालयतर्फ लैजान नदिने दोहोरो भिडन्त भएको हो। करिब 300को सङ्ख्यामा आएका स्थानीयले 15 जनाको सङ्ख्यामा रहेका प्रहरी टोलीमाथि ढुङ्गामुढा गरी हतियारसहित पक्राउ परेका लामालाई हतकडी सहित भगाउन सफल भएका छन्। दोहोरो भिडन्तमा प्रहरीतर्फ प्रहरी वरिष्ठ नायब निरीक्षक कलम बहादुर शाही र प्रहरी सहायक निरीक्षक बालराज गिरी घाइते भएका छन्। स्थानीय प्रहरी विरुद्ध खनिएपछि प्रहरीले 5 राउन्ड हवाई फायर समेत गरेको छ। ठूला हतियार रहेको गोप्य सूचनाको आधारमा निजको घरमा छापा मार्नका लागि प्रहरी निरीक्षक घनश्याम श्रेष्ठको नेतृत्वमा 15 जनाको टोली लामाको घरमा बिहानै पुगेको थियो। छापामारी पछि लोड भएको भरुवा बन्दुकसहित पक्राउ परेका लामालाई वडा सदस्यको रहबरमा मुचुल्का बनाएर लैजाने क्रममा जंगल छेउ बाटोमा दोहोरो भिडन्त भएको जिल्ला प्रहरी कार्यालय बाडाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले बताए। नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको बैठकपछि नाउपा सरकारमा सहभागी हुन तयार भएको हो। बैठकमा सहभागी नेता रेशमलाल चौधरीले कृषि मन्त्री, कृषि राज्यमन्त्री, उपसभामुख दुई र दुईवटा संसदीय समितिको सभापति पाउने सहमति भएकाले नाउपा सरकारमा सहभागी हुने बताए। उनले बुधबार नाउपाको संसदीय दलको बैठक बस्ने र सरकारमा सहभागी हुनेहरूको नामावली टुङ्गो लगाउने जानकारी दिए। यसअघि सोमबार पनि प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह, नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ, नेता रेशमलाल चौधरी लगायतसँग छलफल गरेका थिए। यसअघि श्रावण 8 गते नै नाउपा सरकारमा सहभागी हुने तयारी थियो, तर मन्त्रालयमा भागबण्डा नमिलेपछि नाउपा सरकारमा सहभागी भएको थिएन। प्रतिनिधि सभाको मंगलबार बस्ने भनिएको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाएको बैठक एमालेको अडानको कारण सूचना टाँसेर श्रावण 22 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणका छानबिन गर्न का लागि उच्च स्तरीय समिति गठन गर्न माग गर्दै आएको छ। मंगलबार पनि एमाले संसदमा सरकारको कुरा सुन्ने तर उच्च स्तरीय समिति गठन नभए सदन अवरुद्ध पार्ने बताएको थियो। सरकार समिति गठन गर्ने पक्षमा नरहेपछि बैठक सूचना टाँसेर स्थगित गरेको हो। यसअघि यही श्रावण 10 गते बसेको बैठक पनि एमालेकै अवरोधका कारण स्थगित भएको थियो। सोमबार पनि एमाले संसद चल्न नदिने भएपछि सूचना टाँसेर स्थगित गरेको थियो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसनले प्रत्येक 15-15 दिनमा मूल्य अपडेट गरेर पठाउने गरेको छ। जस अनुसार कर्पोरेसनले मंगलबार नयाँ मूल्य सूची पठाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ, डिजेल 6 रुपैयाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। हाल पेट्रोलको मूल्य 164 रुपैयाँ छ। यस्तै मट्टीतेल 7.5 रुपैयाँ र हवाई इन्धनमा 8 रुपैयाँले बढेको छ। खाना पकाउने ग्यासको मूल्य भने 100 रुपैयाँले घटेको नेपाल आयल निगमले जनाएको छ। भारतबाट मूल्य बढेर आएसँगै नेपालमा पनि मूल्य बढ्ने आयल निगमले जनाएको छ। आर्थिक समाचार। नेपालमा अझै पनि पूर्ण रूपमा लगानी मैत्री वातावरण बन्न नसकेको एक प्रतिवेदनले देखाएको छ। नेपालको ऊर्जा, जलस्रोत, सूचना प्रविधि र पूर्वाधारको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहे पनि राजनीतिक अस्थिरतादेखि मुलुकमा बढ्दो भ्रष्टाचारले लगानीमा अवरोध सृजना गरेको अमेरिका सरकारले हालै अध्ययन गरी सार्वजनिक गरेको लगानी सम्बन्धी वातावरण 2023 नामको प्रतिवेदनले ओल्याएको छ। प्रतिवेदनमा राजनीतिक अस्थिरतालाई लगानीको प्रमुख अवरोधका रूपमा चित्रण गरिएको छ। सन् 2022मा नेपालमा सम्पन्न आम चुनावले केही आशा जगाए पनि राजनीतिक स्थिरता सुनिश्चित नभएकाले यसलाई चुनौतीका रूपमा लिएको छ। त्यसले बाहिर र आन्तरिक लगानी दुवैमा चुनौती थपेको उल्लेख गर्दै प्रतिवेदनमा भनेको छ। नेपालका सत्तारूढ दलहरूले पछिल्ला वर्षहरू सुशासनको सट्टा आन्तरिक सत्ता सङ्घर्षमा बिताएका छन्। यसले लगानीमा चुनौती थपेको छ। यस्तै व्यापक भ्रष्टाचारले समेत लगानी प्रभावित पार्न सक्ने खतरा अमेरिकी प्रतिवेदनले ओल्याएको छ। भ्रष्टाचार सहितका कारणले काम गर्न कठिन देखिएको अमेरिकी र अरू विदेशी कम्पनीहरूले प्रतिक्रिया दिएको प्रतिवेदनमा उल्लेख छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नेपाललाई उच्च भ्रष्टाचार हुने देशको सूचीमा राखेको भन्दै प्रतिवेदनमा करार वा सरकारी ठेक्कापट्टामा स्वार्थको द्वन्द्व रोक्ने कानून हालसम्म नहुनुलाई चिन्ताको विषय भनिएको छ। राजनैतिक र प्रशासनिक तहमा अन्तर्राष्ट्रिय व्यापार मापदण्ड र अभ्यासबारेका जानकारी कम भएको विषय पनि समेटेको उक्त प्रतिवेदनमा न्यायपालिकामा राजनीतिकरण भएको भन्दै सार्वजनिक र सञ्चार वृत्तबाट आलोचना गर्ने गरिएको उल्लेख छ। त्यस्तै लगानी प्रभावित हुन सक्ने कारणका रूपमा धम्की, चन्दा, आतंक, हिंसा र विस्फोटक पदार्थ प्रयोगलाई लिएको छ। प्रतिवेदनले सन् 2021मा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएको कुरा उल्लेख गर्दै यसलाई सकारात्मक भनेको छ। नेपालको कर प्रशासनलाई पनि लगानीको बाधकका रूपमा उल्लेख गरिएको छ। नेपाल सङ्घीय संरचनामा गइसकेकाले स्थानीय र प्रादेशिक तहमा नयाँ कर नीति आउने अवस्था रहेकाले दोहोरो कर लगाए लगानी प्रभावित हुने खतरा रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालको कर प्रणाली अन्तर्राष्ट्रिय मापदण्डसँग कति स्थिर छ भन्ने कुरा शङ्कास्पद छ, प्रतिवेदनमा भनिएको छ। एनसेलको स्वामित्व खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभकारबारे भएको विवाद, त्यसबारे नेपालको अदालतले गरेको फैसला तथा उक्त मामिला अन्तर्राष्ट्रिय मध्यस्थकर्तासम्म पुगेको घटनालाई उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। लगानीको मुख्य अवरोधका रूपमा नेपालको आप्रवासन सम्बन्धी जटिल नियमलाई पनि लिएको छ। विदेशी कामदारका लागि आप्रवासन सम्बन्धी कानुन र प्रवेशाज्ञा नीतिहरू जटिल रहेकाले यसमा नेपालले सुधार गर्न नसके लगानी प्रभावित हुने खतरा देखिएको छ। प्रतिवेदनले ट्रेड युनियनलाई पनि लगानीको चुनौती भनेको छ। ट्रेड युनियनका कारण हुन सक्ने हडतालहरू पनि जोखिमका रूपमा रहेको उल्लेख गर्दै नेपालले यसलाई विशेष ध्यान दिनुपर्ने सुझाएको छ। यद्यपि हालका वर्षमा त्यस्ता हडताल कम हुनुलाई सकारात्मक रूपमा लिएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र स्थित ठाणे जिल्लामा गर्डर मेसिन खस्दा 16 जना मजदुरको मृत्यु भएको छ। सोमबार अबेर राति भएको उक्त दुर्घटनामा अन्य 3 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ठाणे जिल्लाको शाहपुर नजिक सरलाबेमा समृद्ध एक्सप्रेस हाइवेमा पुल निर्माणको क्रममा एक गर्डर मेसिन खस्दा उक्त दुर्घटना भएको। पुल बनाउन तथा ठूला भवनको चौखटका लागि फलाम वा स्टिलको बिम वा मिश्रित संरचनालाई गर्डर भनिन्छ। उक्त गर्डर राख्न प्रयोग गरिएको मेसिन खसेको भारतीय प्रहरीले अधिकारीले जनाएका छन्। उक्त हाइवेमा रातको समयमा निर्माण कार्य चलिरहेको थियो। भारी तौल भएका कारण गर्डर मेसिनलाई तत्काल हटाउन नसकिएको र उक्त भग्नावशेषभित्र केही मानिस फँसेको हुन सक्ने अनुमान गरिएको छ। दुर्घटनास्थलमा उद्धार तथा खोजी कार्य जारी रहेको छ। 701 किलोमिटर लामो यो हाइवेले मुम्बई र नागपुरलाई जोड्छ। 3 चरणमा निर्माण भइरहेको उक्त हाइवेको तेस्रो चरणको काम हाल ठाणे जिल्लामा भइरहेको हो। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य कार्यक्रम WFPले आर्थिक अभावका कारण विश्वभर नै सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्यान्न र अन्य सहयोग कटौती गर्न बाध्य भएको WFPले जनाएको छ। विगतको तुलनामा WFPले 2 वर्षयता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमरीको समस्या भएको थुप्रै देशका करोडौं मानिस प्रभावित भएका छन्। WFPका कार्यकारी उपनिर्देशक कार्ल स्काउले 86 देशमध्ये 38 वटामा विभिन्न सहायता कटौती भएको जानकारी दिनुभएको छ। केही देशमा सहयोग हटाउने क्रममा रहेको पनि उहाँको भनाइ छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकी देश छन्। WFP को कार्यक्रम सञ्चालनको लागि अहिले 20 अर्ब डलरको आवश्यकता रहेको, तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार यस वर्ष 10देखि 14 अर्ब डलरसम्म सहायता अपेक्षा गरेको डब्ल्युएफपीलाई उद्धार गरी समाचार संस्था एपीले जनाएको छ। कोभिड महामारी र रुस युक्रेन युद्धका कारण विश्वभर मानवीय सहायताको आवश्यकता बढेको छ। यो वर्ष 34 करोड 50 लाख व्यक्ति खाद्य सुरक्षाको वर्गमा परेका छन्। करोडौं मानिस भोकमरीको जोखिममा छन्। अर्थव्यवस्थामा मन्दी, जलवायु तथा वातावरणीय परिवर्तन, निरन्तर प्राकृतिक विपत्ति लगायतले पनि खाद्य सङ्कटको समस्यालाई थप बढाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।